भिडियो सुरु गर्नु पूर्व म तपाईहरु सबैजनालाई भनिदिउँ कि यस भिडियोमा जति पनि मैले धारणाहरू राखेको छु, जति फ्याक्टरहरू राख्ने कोसिस गरेको छु, त्यो सम्पूर्ण रिसर्च, त्यो विचारहरू मेरो आफ्नो हो। कहीँ कसैलाई कुनै ठेस पुग्ने मैले सम्भवतः कोसिस गरेको छैन, कसैलाई आग्रह पूर्वाग्रह पनि छैन। र सकेसम्म यस भिडियोमा मैले आफूले बुझेको चाहिँ के हो त त्यो धारणा व्यक्त गर्ने कोसिस गरेको छु। सायद यस च्यानलमा सर्वाधिक धेरै डिमान्ड गरिएको भिडियो पनि यही हुन सक्छ। धेरैजनाले यसको बारेमा भिडियो बनाउनुहोस् भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो। सो सकेसम्म मैले यसलाई एउटा पर्सपेक्टिभ दिने कोसिस गरेको छु। डोना थापा उनी को हुन्, उनी के हुन्? डोना थापालाई यदि देखाएर यो प्रश्नहरू सोध्ने हो भने उनलाई चिन्ने मान्छेहरूसँग फरक फरक उत्तर हुन सक्छ। तर म विश्वस्त भएर भन्न सक्छु कि उनलाई फुटबलर डोना थापा भनेर भन्दा पनि सोसल मिडिया इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटर डोना थापाको रूपमा धेरै मान्छेहरूले चिन्नेछन्। अहिले उनलाई लाखौँले फलो गर्छन्। I'm not sure कि खेलाडी हुँदा उनलाई यति मान्छेहरूले चिन्थे अहिलेको जति। उनको व्यक्तित्वलाई लिएर पनि फरक फरक धारणाहरू सुन्न पाइन्छ। कतिको लागि उनी अटेन्सन सिकर हुन्, कतिको लागि इन्टरटेनर हुन्, कतिको लागि चटकी हुन्, त कतिको लागि डोना थापा यति प्रिय छन् कि उनको ट्याटु नै आफ्नो शरीरमा खोप्ने सम्मका उनका फलोवर्सहरू छन्। बारम्बार केही न केही कारणले चर्चामा पनि आइरहन्छन् उनी, कहिले कुनै कन्ट्रोभर्सियल स्टेटमेन्ट र कहिले कुनै सामाजिक कार्य वा त्यस्तै गतिविधि। नन स्पोर्टिङ फिल्डमा त मलाई थाहा छैन, तर उनको मेन रुट्स जोडिएको स्पोर्ट्स फिल्डको लागि भने उनी सधैँ नेगेटिभ कन्ट्रोभर्सी बोकेर नै आउने गरेका छन्। फुटबलमा व्यक्तिगत रूपमा उनको फुटबल जगतसँगको सम्बन्ध अब भाइ अरुण थापाको कारणले मात्र बाँकी छ, नत्र डोना नेपाली फुटबललाई सम्झिनै चाहन्नन् अहिले। अरू बेला नेपाली फुटबललाई तल देखाउन उनले कुनै कसर पनि बाँकी छाडेका छैनन्। तर त्यही फुटबलमा आफ्नो भाइ अरुणको फ्युचरलाई लिएर भने आफ्नो भाइको फ्युचर सकाउन लागे भनेर डोनाको रोना धोनावाला भिडियो पनि आएको छ। उनले एकजना लामालाई दोष लगाउँदै अनेकौं शब्दहरू खर्चेका छन् स्ट्याटसमा। के हो यो कन्ट्रोभर्सी? आखिर कन्ट्रोभर्सीले डोनालाई खोज्छ या उनी आफै कन्ट्रोभर्सी खोज्दै जान्छन् त? आजको यस भिडियोमा हामी यही कुराकानी गर्नेछौँ। तपाईँहरूलाई भनिदिउँ कि मलाई उनको व्यक्तिगत जिन्दगीको बारेमा त्यति धेरै थाहा छैन र चासो पनि छैन। तर नेपाली फुटबल र उनी बीच किन यो डिस्प्युट बारम्बार आइरहन्छ त? म यसको कारणहरूबारे के अवगत नै छु। लाइक र कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला च्यानललाई र अन्तिमसम्म हेरेर मात्रै आफ्नो प्रतिक्रिया राखिदिनु होला। यदि तपाईँ डोनाको रिसेन्ट फलोवर्स हुनुभएको छ भने तपाईँलाई उनको फुटबल करियरको बारेमा आइडिया नहुन सक्छ। डोनाले नेपाली फुटबलमा नेपालको लागि एज लेभलमा चाहिँ अन्डर 19 साफ च्याम्पियनसिप पनि जितेका छन्। नेपालको अन्डर 23 टिमबाट पनि खेलेका छन्। उनको क्लब करियर हेर्ने हो भने पनि हेर्न लायकको बायो छ जे होस्। Nepal police club, Manang Marsyangdi club, 3 star friends लगायत थुप्रै अन्य क्लबहरूबाट पनि फरक फरक लेभल र फरक फरक डिभिजनमा पार्टिसिपेट गरेका छन्। तर अहिले उनी फुटबलर होइनन्, भूतपूर्व फुटबलर भन्दा हुन्छ। कम्पिटेटिभ फुटबल खेल्न छाडिसकेका छन्। अहिले उनी पार्ट टाइम दशरथ स्टेडियम भिजिटर हुन् र फुल टाइम कन्टेन्ट क्रिएटर हुन्। किनकि फुटबलमा भन्दा यतातिर उनले राम्रै ग्रोथ पनि गरे, चाहे पर्सनल्ली भन्नुहोस् या फाइनेन्सियल्ली। डोना आफै यो कुरालाई एक्सेप्ट गर्छन् कि एउटा फेलियर फुटबलर र सक्सेसफुल कन्टेन्ट क्रिएटरको बिचमा उनले जुन ग्याप छ नि, त्यसलाई मजाले एक्सपिरियन्स लिइसकेका छन् लाइफमा। अब यो फेलियर वर्ड सुन्ने बित्तिकै फेरि कतिपय किबोर्ड वारियरले गालीका शब्दहरू टाइप गर्दै हुनुहुन्छ होला, कृपया रोक्नुहोस्। डोना थापा एज अ प्लेयर कस्तो थिए त? Yes, he had a good skill र ट्यालेन्ट। तर यदि मैले फुटबल बुझेको छु भने मलाई उनी कहिले पनि प्रपर 90 मिनट्स प्लेयर चाहिँ लागेन। यो मेरो ओपिनियन हो, तपाईँले यसमा बिलिभ गर्नुपर्छ भन्ने चाहिँ छैन। यस, उनको जर्नीलाई मैले एडमायर गर्छु। रूपन्देहीको सानो एउटा गाउँबाट खुल्ला छनौट हुँदै without any scouting or formal training under 16 लेभलमा नेपालको टिममा पर्नु, एज लेभलमा सबै ग्रुपमा खेल्नु जे होस् देशको लागि, यो सानो अचिभमेन्ट भने होइन। उनीसँग ट्यालेन्ट भरपुर भएरै हो। उनको फुटबल मन पराउने फ्यामिलीलाई म सम्मान गर्छु। त्यही भएर उनको फ्यामिलीले म्याराडोनाको पछाडिको नामबाट उनको नाम नै डोना राख्नुभयो। आहा, उहाँहरूको यो प्यासनलाई मैले रेस्पेक्ट गर्छु। तर मैले भने ट्यालेन्ट हुनु र प्रोफेसनल लेभलमा थ्राइभ गर्नु फरक फरक कुरा हो। डोनालाई एउटा इम्प्याक्टफुल खेलाडीको रूपमा टिममा युटिलाइज गर्न सकिन्छ, तर आफ्टर इन्जुरी भन्दैछु म, फुल टाइमको लागि सायदै त्यो क्यालिबर अब उनीसँग बाँकी थियो। यसमा उनलाई खेलाइसकेका कोचेसहरूले सायद मेरो यो कुरामा एग्री गर्न सक्नुहुन्छ। यसको कारण भनेको उनको करियरमा मेजर सेटब्याक्स मैले भने इन्जुरी मुख्य नै रह्यो। बिफोर इन्जुरी र आफ्टर इन्जुरी डोनाको करियरलाई हामी डिभाइड गर्न सक्छौँ। इन्जुरी पछि फर्केर फुटबल करियर अगाडि बढाउँदै गर्दा नेसनल टिमबाट खेल्ने उनको ठुलो धोको थियो, जुन पुरा भइरहेको थिएन। इन्ट्रेस्टिङ त के छ भने 2015मा उनको ब्याचले जुन अन्डर 19 साफ जितेको थियो, त्यहाँदेखि ग्राम रोबर्ट्स, ग्योतकी कोजु हुँदै योहानकालीन अब्दुल्ला अलमुताइरीसम्म धेरै कोचेसहरू चेन्ज भए। इभन उनलाई एज लेभलमा खेलाउने बालगोपाल महर्जनले पनि उनी लगायत अरू थुप्रै नेपाली कोचेसहरू पनि आए, तर एकजनाले पनि उनलाई, कसैले पनि उनलाई सिनियर डेब्यू भने दिएनन् त। किन दिएनन्? जबकि त्यो ब्याचका अन्य केही खेलाडीहरू सिनियर लेभलमा अहिले पनि खेलिरहेका छन्। यसलाई उनले मोटिभेसनको रूपमा लिनु पर्थ्यो, न कि इगोको रूपमा। उनले एक्सेप्ट गर्नुपर्छ यो कुरा, आफूलाई लेभल अप गर्नतिर लाग्नु पर्थ्यो उनले। ओके, धेरै राम्रा सिनियर मिडफिल्डर्सहरू थिए होला त्यो टाइममा, तर आफ्नो पनि त टाइम आउला, मेहनत गरिराख्नु पर्यो नि त।
एउटा फुटबलरको डिसिप्लिन त्यही नै हो। तर डोना थापा सोसल मिडियामा धेरै एक्टिभ थिए त्यही बेला। उनी रमाइला कन्टेन्टहरू बनाउँथे। उनको नेचर पनि सायद त्यस्तै थियो, लाज नमान्ने, भिडियोमा नाच्ने गाइदिने मजाले होइन, गर्न सक्ने जति सबै गर्थे, खुलेर एक्सप्रेस गर्न सक्ने एउटा त्यो क्वालिटी चाहिँ थियो उनमा। आज क्यारेक्टर पनि। इङ्ग्लिसमा एउटा टर्म छ क्लाउड चेजिङ, यसको उनी भोको थिए भन्न सक्छौँ, जसले प्रसिद्धि र लोकप्रियताको चाहना अत्यधिक राख्छ। त्यो क्रेभ फेमिङ उनीभित्र आउँदै थियो। जहाँसम्म मैले जानकारी पाएको छु डोना बच्चैबाट त्यो स्वभावको थिए। झन् सोसल मिडिया हो नै त्यस्तो, अलिअलि यसमा लोकप्रियता पाउन थालेपछि त्यसको भोग झनै बढ्ने गर्दछ, नसा। सोसल मिडियामा फलोवर्स बढेसँगै अब फुटबलभन्दा सोसल मिडिया उनको प्रायोरिटी राख्ने समय आइसकेको थियो। त्यही सोसल मिडियाको कारण नै उनको फुटबल करियरमा अब बिस्तारै कन्ट्रोभर्सी पनि सँगै आउन थाल्यो। फुटबल म्याचकै दौरान रङ्गशालाभित्र एउटा टिकटक भिडियो बनाएको कारण उनी विवादित बन्न पुगेका थिए। यो घटना पहिलो थियो जसले उनलाई हानि र फाइदा दुवै गर्यो भन्छु म चाहिँ। डोनाले यो सही गरेनन् भन्नेहरूसँग उनी बाँच्न थाले, आफै प्रतिकार गर्ने उत्रिए। यसबाट के फाइदा भयो भन्दा उनको बारेमा थाहा नपाउने मान्छेहरूले पनि अब थाहा पाउँदै गए, हेन्स उनको फलोवर्स लिस्ट बढ्दै गयो। तर ड्युरिङ गेम टाइम एउटा प्रोफेसनल फुटबलरले नसुहाउँदो कार्य गरेर अझ उल्टै सबैसँग लडिरहेको छ भनेर फुटबल फ्रेटर्निटीमै उनको आलोचना पनि भयो। डोनाले अब यसलाई पुरा फुटबल नै आफ्नो विरोधमा लागिरहेको सम्झे, यहाँसम्म कि मिडियालाई पनि। प्रश्न अब उनको अनुशासनमा आयो। डोना सोसल मिडियामा चर्चित बनेसँगै कुनै मोडमा करियर स्विच हुँदै गरेको त उनलाई आइडिया पक्कै थियो होला। एउटा प्रसङ्ग छ, सुन्नुहोस्। पहिलो संस्करणको एनएसएल थियो, त्यसमा राम्रो खेले उनले। त्यसपछि तत्कालीन हेड कोच थिए अब्दुल्ला अल मुताइरी, उनले नेसनल टिममा उनलाई बोलाए। अब्दुल्लाले नेसनल टिममा डोनाको 100% कमिटमेन्ट खोजे। त्यसको लागि सामाजिक सञ्जाल र फुटबलमध्ये एउटा रोज्न भने। यदि डोनाले फुटबल छानेको अवस्थामा मात्रै आफ्नो टोलीमा पर्ने शर्त अब्दुल्ला अल मुताइरीको थियो। डोनाले नेसनल टिमसँग रहँदासम्म चाहिँ आफू सामाजिक सञ्जाल नचलाउने त भने, तर अब्दुल्ला सन्तुष्ट हुन सकेनन्। उनले आफ्नै अगाडि सबै सोसल मिडिया अकाउन्ट डिलिट गर्नुपर्ने माग राखेका थिए डोनासँग। डोनाले त्यो मानेनन्। फुटबलमाथि सोसल मिडिया रोजे उनले। यो स्वयं उनले हाम्रो खेलकुदमा दिएको एउटा इन्टरभ्यूमा भनेका छन्। ठिकै हो, आखिर यसैले पनि उनलाई यो स्थानमा त पुर्याएको हो नि त। उनी आफै भन्छन् कन्टेन्ट क्रिएटर नभई फुटबल मात्र खेलिरहेको भए सायद म भोकै बस्थेँ कि या विदेशतिर जान्थेँ होला। उनी आफै भनेको कुरा हो यो। उनी यसमा एकदमै राइट छन्, म राइट नै भन्छु, किनकि फुटबलको अवस्था यस्तो छ त्यसको। तर यति भनिरहँदा डोना रङ केमा छन् त भने त्यो भनिरहँदा उनले अरू प्लेयरको इमोसन्सलाई ख्याल भने गरेनन्। उनीहरूको फुटबल करियरलाई डोमिनेट गरेर अरू फुटबल खेलाडीभन्दा राम्रो पैसा मैले कमाउँछु, उनीहरू जस्तो भोकै छैन होइन, मैले पनि खेलिरहेको भए उनीहरू जस्तै कहीँ पुरा खेपनेर हुन्थे कि के गरेर हुन्थे, यो सबै कुरा उनले भने। अन्य प्लेयरको आत्मसम्मानमा ठेस चाहिँ पुर्याए। के थाहा कोही यस्ता पनि त होला जसलाई फुटबल खेल्नु पायो भने मात्रै पुग्छ, भोकै बस्न चाहे किन नपरोस्। यसरी सोचेनन् डोनाले। उनको अर्को कमजोरी तब देखियो जब एउटा प्राइभेट अर्गनाइजेसनले आयोजना गर्ने नेपाल सुपर लिगमा उनी अनसोल्ड भएका थिए। यसको दोष उनले पुरा फुटबल फ्रेटर्निटीलाई अगेन थोपरे। तर उनी एकमात्र खेलाडी त होइनन् नि जो अनसोल्ड भएका हुन्। अरे बाबा, फ्रेन्चाइज फुटबलमा कुनै टिमले पर्टिकुलर पोजिसनमा पर्टिकुलर खेलाडीको प्लानिङ गर्छन्, सम्भव उनी त्यो प्लानमा फिट भएनन् होला टिमको। तर यसको मतलब यो होइन कि समग्र नेपाली फुटबललाई अरू कुनै काम छैन, डोनाकै पछि लाग्न फुर्सद नभएर उनलाई कसरी आउट गर्ने भनेर मात्रै हात धोएर लागि परिरहेको छ। त्यस्तो हुँदैन। त्यस्तो भए त फर्स्ट सिजनको एनएसएल पनि त उनले खेल्न पाउँदैनन्, जबकि नेपाल सुपर लिग एन्फाको पनि होइन, चौधरी सर म्याडमहरूको। अब अक्सनमा उनी पिक भएनन् भनेर आफ्नो फर्मर टिममेट जो नेसनल टिमको पनि प्लेयर छ त्यति बेला उसलाई फुच्चे, यस्तो हाँस्यो उस्तो हाँस्यो भन्दै उनको हाँसोप्रति रिस देखाएर डोनाले एकदमै चाइल्डिस र अनप्रोफेसनल काम त गरेकै हुन्। यी गल्तीहरू स्वीकार्नुपर्छ, उनका फ्यानहरूले पनि रियलाइज गर्नुपर्छ। हो, डोनाले भनेका कतिपय कुराहरूमा म एग्री गर्छु, समस्या छन् फुटबलमा। खेलाडीले पाउने सेवा सुविधा, डाइट, कोचिङको गुणस्तर, लिगको गुणस्तर, क्लबहरूको प्रोफेसनलिजम, यी धेरै कुराहरूमा क्वेसन मजाले गर्न सक्छन् होइन। तर यो संस्थागत कमजोरी हो, फेरि आजबाट होइन नि, त्यो वर्षौँदेखि चलिरहेको कमजोरी हो। यसलाई कुनै व्यक्तिको भन्दा पनि सिस्टमेटिकली अर्गनाइजेसन्स फेलियर मानिन्छ। हिजो उनी नहुँदा पनि फुटबलको कुनै पनि जेनेरेसनले जे खाए उनले पनि त्यही खाएर खेलेका हुन्। अझ सायद त्यति बेला अहिलेको जस्तो मासु अन्डा पनि पाउँदैन थियो होला। गोलबेडाको अचार पनि पहिलाको खेलाडीहरूले पाए पाएनन् त्यो थाहा छैन, पाउँदैन थियो होला। लेजेन्डरी हरिखड्का राजुकाजी शाक्यहरूले कहिले पनि त्यसरी खुलेआम स्टेटमेन्ट दिएको चाहिँ मलाई याद छैन, किनकि यो बाहिर नेगेटिभी फैलाएर समाधान हुने विषय नै होइन। खेलाडीको पनि अफ the field मर्यादाहरू हुन्छन् कतिपय, उनले त भनिदिए यस्तो उस्तो, तर बिर्सिए के भन्दा यहाँ नेपाली फुटबल भनेरै हजारौँ युवा खेलाडीहरू खेल्छन्, सपना बोक्छन्, उनीहरूमाथि उनको त्यस्तो कमेन्टले चाहिँ के असर गर्छ सोच्नुहोस् त एकचोटि आफै। उनले त बोलिदिए, भ्युज पाए, सेन्सेसन्स भयो, उनलाई फुटबल खेल्नु छैन, तर देशका हजारौँ युवाहरू जसको लागि राम्रो नराम्रो जे जस्तो भयो नि यही फुटबल मात्रै सबै थोक छ। अक्सर डोनाको फर्मर फुटबलर र अहिले फुटबल प्लेयर्स एसोसिएसन प्रेसिडेन्ट विक्रम लामासँग नाम जोडेर कन्ट्रोभर्सी आइरहन्छ बारम्बार। मलाई अचम्म लाग्छ जब डोना थ्री स्टारमा साइन भएका थिए त्यतिखेर थ्री स्टार जसले आफ्नो पैसा दिएन भनेर उनले पछि भिडियो पनि बनाए सार्वजनिक रूपमै। त्यो बेला थ्री स्टारका क्याप्टेन विक्रम लामा हुन्थे, थ्री स्टार लेजेन्ड। उनको रेस्पेक्ट नै युनिक थियो त्यो क्लबमा र नेपालकै लागि पनि छ, किनकि रेयरेस्ट प्लेयर हुन् नि जसले 12 वर्ष एउटै क्लबलाई दियो। यो लोयल्टी तपाईँ कहाँ देख्नुहुन्छ अहिलेको समयमा? त्यसैले त्यो ब्याचप्रति थ्री स्टारको उनलाई माया छ, सम्मान छ, त्यही भएर अब्जेक्सन गरे। तर प्लेयर्सहरूको बिचमा फल आउट हुनु यो सामान्य कुरा हो। यसलाई डोनाले पर्सनल इस्यु बनाएर मिडियामा ओपनली विक्रम लामालाई आरोप लगाउँदै गयो, जबकि मलाई आजसम्म याद छैन विक्रम लामाले उनको बारेमा नराम्रो भनेको। किनकि रिसेन्ट टाइममा अस्ति मैले पोखरामा आहारा गोल्ड कपको ड्युरिङमा मैले विक्रम लामालाई सोधेँ यस विषयमा, सिधा सिधा सोधेँ, खास के हो त विक्रम दाई भनेर। विक्रम भन्दै थिए, डोना भाइप्रति मलाई कुनै पनि मतलब छैन, उसले पुरा फुटबल मैले हाँके जसरी मलाई आरोप लगाइरहन्छ, जबकि यो सरासर झुटो हो। मैले किन के का लागि गर्छु उसलाई टार्गेट, जबकि कुनै लिनु दिनु नै छैन मलाई, कसरी सक्छु मैले त्यो गर्न? ऊ जस्तै सामान्य म पनि त एउटा खेलाडी नै हो। फुटबल एउटा सिस्टमले चलाउने हो, न कि एकजनाले चाहेर के हुन पोसिबल चाहिँ कसरी छ? उसले मलाई उल्टो क्वेसन गरेका थिए, यो कुरा जायज हो। अब कुरा गरौँ आरोन थापाको। धेरैजनाले भन्नुभयो दाई आरोनको विषयमा बोल्नुहोस्, आरोन थापा एकदमै राम्रो खेलाडी हुन्, उनको फ्युचर पनि राम्रो छ, उनको राम्रो इम्प्याक्ट हुन्छ गेममा, हामीले देखेका छौँ। उनी यङ छन्, धेरै समय छ उनीसँग आफूलाई डेभलप गर्नको लागि। अहिले झापाको लागि खेलिरहेका आरोनलाई भिडियोमा देखाएर डोनाले आफ्नो भाइलाई कोही एकजना लामाले चाहिँ खेल्न नदिएर उनको करियर सिद्ध्याउन लागि परेको आरोप लगाउँदै थिए हिजो, मैले देखेँ एकजना लामा रे। अब फुटबलमा यति धेरै लामाहरू छन् कि उसले कसलाई भनेका हुन् त्यो तोकेर उनी नै जानुन्, किनकि पोस्टमा पुरा नाम उनले खुलाएका छैनन्। त्यस अगाडि झापाका कोच प्रवेश कटुवालले केही पर्सनल रिजनले आरोनलाई स्टार्ट नदिएको भनिरहेका छन्। अब त्यो पर्सनल रिजन के हो न त्यो उनले राम्ररी खुलाए। एउटा टिमको हेड कोच भइसकेपछि आफ्नो लाइनअप सेलेक्सन गर्ने सम्पूर्ण अधिकार हेड कोचसँग नै हुन्छ, उसमा नै निहित हुन्छ यो कुराहरू। हामीले सरासर बुझ्ने फुटबल यही त हो नि होइन? हामीले सरासर के बुझ्नु पर्यो भन्दा आरोनलाई लाइनअपमा स्टार्ट पाइरहेका छैनन् किनकि कोच प्रवेश कटुवालले उनलाई खेलाइरहेका छैनन्, सकियो। त्यो पर्सनल रिजन के हो? त्यो पर्सनल रिजन ट्याक्टिकल रिजन पो हो कि अब केही ट्रेनिङमा उनका लागि उनलाई केही चित्त बुझेन कि होइन, अलि मेहनत चाहिन्थ्यो कि आरोनबाट अझै, या कुनै डिस्कसन्स भएको हो कि होइन, जे पनि हुनसक्छ नि त। त्यो केही पनि खुलाएनन् उनले, या आफूलाई कतैबाट दबाब आएको हो भनेरै पनि त दाबी गर्छन् भने राम्रैसँग भन्नु न त। या हुनसक्छ कोचले भन्न खोजेको चाहिँ एउटा थियो तर उनको वर्ड ट्विस्ट भएको पनि हुनसक्छ, फेरि त्यसरी पनि बुझौँ। हामीले देख्ने सत्य के हो भन्दा रोनाल्डो मेस्सी जस्ता फुटबलर पनि कोचले चाहेमा बेन्चमा बस्छन्, तर डोनाले त्यही भिडियोको आधारमा एकजना लामा भनेर एउटा पात्रको निर्माण गरे अनि सोसल मिडियामा हलचल मचाइदिए। कि त यदि आफूसँग प्रुफ छ भने मजाले प्रुफसहित आएर यो हो यसरी यसरी हो भनेर भन्नु पर्यो, मजाले दिन सक्नु पर्यो त्यो प्रुफ। होइन भने यसरी त बिचरा आरोनको सुरु हुँदै गरेको करियरमा यस्तो कन्ट्रोभर्सीले नराम्रो असर गर्छ यार। आरोनको मेन्टालिटीमा कस्तो इम्प्याक्ट गर्छ होला यस्ता स्पेकुलेसनले? मलाई त त्यहाँ चिन्ता लागिरहेको छ। अब हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, डोनाले आफ्नो सोसियल मिडिया जर्नीमा पटक पटक फुटबलको सहारा लगिरहेका छन् सिम्प्याथी गेन गर्नको लागि चाहिँ। यो कुरा तपाईँहरूलाई पनि मान्नुहोस् है। आफू पीडित सबैबाट हेपिएर सहाराले लखेटेर फुटबल खेल्नैबाट वञ्चित गराइदिएको जस्तो देखाउँछन् उनी आफ्ना फलोवर्सको अगाडि चाहिँ। फलोवर्स अनि सिम्प्याथी दुवै गेन गर्छन् त्यसबाट अनि अगाडि बढ्छन्, उनको काम पुरा हुन्छ। त्यही काम अहिले भाइलाई अगाडि राखेर गरिरहेका छन् उनी। यदि त्यस्तो भएकै हुन्थ्यो भने पनि त सोसियल मिडियामा आएर स्ट्याटस लेखेर रोएको भिडियो हालेर सल्युसन त त्यो होइन नि त। It's not a genuine way to deal with. यदि भाइको करियरमा उनी सिरियस हुन्थ्यो भने त्यो गरेर उनलाई नै ब्याकफायर हुन्छ भनेर किन नबुझेका उनले? फेरि मलाई लाग्दैन उनको भाइकै कारणले कसैले लास्टमा आएर टुर्नामेन्ट सकिने बेलामा आएर चाहिँ एकजना कोही लामाले यो सबै गर्न सक्छ भनेर कुनै सेन्स छ यो कुराको? होइन भने प्रुफ हुनु पर्यो। डोनाले आफूलाई सब थाहा छ भनेका छन्। ओके, थाहा छ भने कि त आफूभित्रै राख्नु पर्थ्यो, के के गर्नुपर्ने गर्नु पर्थ्यो। अब सार्वजनिक रूपमा नै कोही प्रति यसरी लक्षित गरेर आइसकेपछि पुरा कुरा त खुलाउनु पर्यो र सब प्रमाणसहित दाबी गर्न सक्नु पर्यो। धेरैजनाले यो विषयमा भिडियो बनाउनुहोस् बनाउनुहोस् भन्नुभयो। ल भन्नुहोस्, मैले के चाहिँ बनाइदिउँ यो विषयमा, म के भनौँ त? ल भन्नुहोस् त, बिना कुनै ठोस प्रमाण कसको विपक्षमा र कसको पक्षमा भनौँ? हामी मिडिया पर्सनलाई आधार चाहिन्छ। अरूको त थाहा भएन, तर मेरो मिडिया जर्नलिजमको स्कुलिङ चाहिँ कस्तो छ भन्दाखेरि मैले जहिले पनि फ्याक्टलाई आधार मान्छु, न कि स्पेकुलेसन्सलाई। होला यस भिडियोपछि मैले धेरै गाली खान सक्छु, मलाई थाहा छ त्यो कुरा, तर मलाई प्रवाह छैन, किनकि मेरो एङ्गलबाट म एकदमै सही छु। डोनाभन्दा पहिला पनि फुटबल थियो, उनी बिना अहिले पनि छ र पछि पनि हुनेछ। तर आफ्नो असन्तुष्टिको तुस समग्र फुटबल जगतप्रति नै प्रहार गर्नु उनीबाट मलाई चाहिँ यो चाहिँ जायज लाग्दैन, किनकि मैले भने यही फुटबलमा हजारौँका सपना जोडिएका छन्। उनले गोल भेडालाई लिएर नेपाली फुटबलको धज्जी उडाइरहँदा सबैभन्दा पहिला असर त उनलाई आइडल मानेर हुर्किँदै गरेका युवा फुटबल खेलाडी बन्छु भनेर मोजाको बल समात्दै गरेका उनका बालक सब्सक्राइबर्सहरूमाथि नै पर्ने पहिलो असर। Thank you guys, keep supporting genuine logical sporting सेन्सबाट कुनै आएको कमेन्टहरूलाई मैले रिप्लाई गर्न सक्छु। सो आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।